अब यो विधेयकको बारेमा कुरा गर्यो भने त धेरै कुरा त यो विधेयक रिराइटै गर्नुपर्छ जस्तो लाग्छ मलाई त। यो किन यस्तो भइरहेको छ भने स्टेक होल्डर्ससित हामीहरूले गरेको हो, सरसल्लाह नगरेर हामीहरू अगाडि बढ्यौँ र सरकार निरङ्कुश हुन्छ भन्ने कुरा हामीहरूले बुझौँ र स्टेक होल्डर्ससित हरेक कानुन बनाउँदाखेरि स्टेक होल्डर्ससित सरसल्लाह गऱ्यौँ भने हामीहरू तपाईहरूले सोचेको जस्तो कानुन हामी बनाउँछौँ भन्ने कुरा तपाईहरूलाई भन्न चाहन्छु, बताउन चाहन्छु। सरकारले त जहिले पनि माने नागरिकलाई पनिसमेन्ट दिने हिसाबले कानुन बनाएको देखिरहेका छु, भइरहेका छ। कति कानुनहरू त संविधानसित तपाईँको बाजिएको कानुनहरू पनि थुप्रै आइरहेको छ। अझ तपाईँले विनियमहरू बनाउन खोज्नु बनाउँदाखेरि त कानुनलाई पनि उछिन्या हुन्छ विनियमले। त्यस्तो अवस्थाबाट हामी गइरहेका छौँ। त संविधानमा जे कुरा लेखेको छ संविधानकालाई अक्षरश पालना गरिकन कानुन बनाउनु पर्ने हो, त्यसमा पनि हामी कतै कतै चुकेका छौँ। यो हामीहरूले स्वीकार गर्नुपर्छ र स्वीकार गरेरै अगाडि बढ्दाखेरि हामीहरू हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो सामाजिक सञ्जालको विषयमा जुन हामीहरूले कानुन बनाउँदैछौँ यो चाहिँ नि स्टेक होल्डर्सहरूसित अत्यन्त गम्भीर छलफल अब आजदेखि नै प्रारम्भ भयो भनेर म भन्छु।